हेलो एभ्रिवान, तपाईहरुलाई चाहिँ सन्चै होला, सन्चै हुनुहुन्छ होला। र अर्को कुरा मैले तपाईहरुको लागि चाहिँ थर्ड पार्ट लिएर आएको छु सिम्पल पेन्डुलमको, जसमा चाहिँ हामीले एनर्जीको एक्सप्रेसन निकाल्न गइराखेको छु। एनर्जीको लागि चाहिँ अब के के गर्नुपर्छ, यहाँ कसरी एक्सप्रेसन निकाल्ने भनेर मैले तपाईहरुलाई बुझाइदिन्छु राम्रोसँग। The energy in SHM is given by the sum of kinetic energy and potential energy. एसएचएममा चाहिँ टोटल एनर्जी निकाल्नको लागि त्यसमा चाहिँ काइनेटिक एनर्जी पनि हुन्छ, मोसनमा हुन्छ अब्जेक्ट, त्यसैले त्यसमा काइनेटिक एनर्जी पनि रहन्छ। र अर्को पोटेन्सियल एनर्जी भनेको त्यो अब्जेक्टमा आफैभित्र एनर्जी पनि हुन्छ र त्यसले कति पोटेन्सियल एनर्जी छ निकाल्नको लागि त्यसको टोटल वर्क डन, कति वर्क डन गर्यो त टोटल, सो त्यसमा त्यसको एक्सप्रेसन थ्रु हामीले यहाँ एनर्जी निकाल्न सक्छौँ, यसको टोटल एनर्जी। र मैले मार्कर कहाँ राखेको एकछिन। र यहाँ हामीले काइनेटिक एनर्जी निकाल्यौँ। यहाँ एनर्जी, टोटल एनर्जी भनेको यहाँ चाहिँ मैले राम्रोसँग लेखेँ, एनर्जी भनेको यहाँ चाहिँ के हुन्छ, केई प्लस टिई। यो इक्वेसन एउटा मानौँ। अब यसमा चाहिँ हामीले केई निकालौँ। केई भनेको के हो हाम्रो 1/2 mv square। 1/2 mv square भनेको यो तपाईँहरूले क्लास 9 देखि पढिराखेर आइराख्नु भएको फर्मुलाहरू हो। सो यो फर्मुलाहरू तपाईँहरूलाई आइ नै हाल्छ। र यसमा चाहिँ हामीले यहाँ हेर्नु त 1/2 m, यहाँ भी भनेको omega root under r square minus y square मैले राखेँ, किनकि मैले तपाईँहरूलाई फर्स्ट पार्टमा चाहिँ भेलोसिटीको एक्सप्रेसन निकालेको छ त ओमेगा भनेको root under r square minus y square हुन्छ। र यो तपाईँहरूले याद गर्नु, यसरी चाहिँ पुरै राम्रोसँग कण्ठ गरेपछि मात्र कतिखेर चाहिँ भनिदिन्छ के हुन्छ, मिन पोजिसनमा कति हुन्छ भेलोसिटी, इन्ड पोजिसनमा कति हुन्छ भेलोसिटी, एमसिक्यूमा सोद्धाखेरि यो फर्मुला चट्ट लगाएर निकाल्न सक्नुपर्छ। सो यसको लागि यो फर्मुला चाहिँ याद राखिराख्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँ हामीले अब यहाँ चाहिँ स्क्वायर छ नि त, यहाँ भीको एक्सप्रेसन मात्रै आयो, त्यसैले यहाँ स्क्वायर गरेँ मैले 1/2 m, यो चाहिँ ओमेगाको पनि स्क्वायर हो, सो ओमेगाको स्क्वायर र यो यसको स्क्वायर पनि हो, त्यसैले यहाँ रुट उडाउँछ, यहाँ के बाँकी बस्यो r square minus y square। यो हाम्रो केईको फर्मुला आएको, केईको एक्सप्रेसन आएको। अब पोटेन्सियल एनर्जीले चाहिँ मैले के भने भर्खर तपाईँहरूलाई मैले भने टोटल वर्क डन, कति वर्क डन गर्यो त फोर्स इन्टु डिस्प्लेसमेन्ट। वर्कको फर्मुला याद छ कि छैन तपाईँहरूलाई? थाहा होला। वर्कको फर्मुला हुन्छ force into displacement, force into displacement. So यहाँ लेखौँ also potential energy is GIVN, potential energy is given by the TOTL, total work done, total work done. Potential energy is given by the total work done in a system लेख्दा हुन्छ, in a particle है, PARTICL, पार्टिकलमा चाहिँ कति वर्क डन गर्यो त्यसमा चाहिँ हामीले सो यहाँ वर्क डन है, डिडब्ल्यू भनेको यहाँ हाम्रो चाहिँ के हुन्छ भने पहिला चाहिँ स्मल वर्क डन गर्छ, सबभन्दा पहिला थोरैको निकाल्ने, त्यसपछि चाहिँ आफै पुरै आइहाल्छ। सबभन्दा पहिला चाहिँ यसको चाहिँ माइनस एफ डिवाई, तपाईँहरूलाई मैले भनिसकेको छ फोर्स यसमा नेगेटिभ हुन्छ किनकि यतातिर लागिराखेको हुन्छ नि त, मिन पोजिसनतिर आउन खोजिरहेको हुन्छ। Acceleration is directly proportional to displacement मैले भनेको थिएँ, and always directed towards mean position. So यो फर्मुला भएको यसको चाहिँ यो स्मल वर्क डनको लागि, स्मल वर्क डनको लागि यो हुन्छ। यसको इन्टिग्रेसन गर्यो भने हामीले इन्टिग्रेसनको कामै के हो, सानो एउटा एलिमेन्टल लेन्थ लिन्छ, त्यसमा यतिमा अब यतिमा सानो एकदमै मसिनो लिन्छ। म्याथमेटिक्सको इन्टिग्रेसनको कामै के हो भने त्यो अब्जेक्टमा कति एनर्जी छ निकाल्नको लागि वा कति टोटल के काम भइरहेछ निकाल्नको लागि थोरै स्मल वर्क डन पहिला निकाल्ने, यो हो स्मल वर्क डन। यसलाई स्मल वर्क डनको इन्टिग्रेसन गरिदियो भने होल अब्जेक्टमा भएको एनर्जी वा पोटेन्सियल एनर्जी हामीले निकाल्न सक्छौँ। सो यहाँ चाहिँ मैले यो लेखेँ र यहाँ अब now total work done, TOTL, total work done is GIVEN, given by work done भनेको के हुन्छ यहाँ इन्टिग्रेसन। यहाँ अर्को कुरा 0 टु वाई, कहाँदेखि कहाँसम्म वर्क डन गरिरहेको छ त मैले तपाईँहरूलाई यो चाहिँ मैले गरेँ, यहाँ चाहिँ यस्तो भएको, यो चाहिँ यहाँसम्म आयो। यहाँ हेर्नु त यो त मिन पोजिसन, यो त इनिसियल के छ 0 छ र यसले डिस्प्लेसमेन्ट कति पार गरेको छ वाई। सो यसको यतातिरको अहिले कति भयो, यो भएको वाई, के भएको वाई। त्यसैले यसको रिस्पेक्टमा चाहिँ हामीले 0 टु वाई रिस्पेक्टमा चाहिँ हामीले यहाँ इन्टिग्रेसन गर्दैछौँ। सो यहाँ डिडब्ल्यू लेखौँ पहिला, के लेख्ने? डिडब्लु। पहिला यसको इन्टिग्रेसन गर्ने बित्तिकै टोटल वर्क डन आउँछ। टोटल वर्क डन भनेको यहाँ के हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ। सो मैले यहाँ लेखेँ work equal to 0 to y minus F dy, F dy। अब यहाँ चाहिँ यतातिर लेख्दै जाऊँ। यतातिर अब यहाँ चाहिँ मैले तपाईँहरूलाई लेखेँ। यहाँ अब हेर्नु है, राम्रोसँग यहाँ हेर्नु त, अब के हुँदो रहेछ। यहाँ चाहिँ इन्टिग्रेसन 0 टु y minus, यहाँ चाहिँ माइनस के वाई, के वाई। यहाँ के आयो? के वाई आयो, के वाई आयो है। सो यहाँ माइनस के वाई आयो र यहाँ डिवाईको डिवाई। एफको फर्मुला के आएको थियो? Vertical motion in spring mass सिस्टममा तपाईँहरूले हेर्नुभएको होला, एक्सप्रेसन के आएको थियो? F equal to minus KY आएको थियो। त्यो फर्मुला हो र यो एउटा फोर्सको फर्मुला चाहिँ पनि हो, त्यहीँबाट आएको फर्मुला है। यहाँ चाहिँ 0 to y minus minus plus KY भएको, यो चाहिँ डिवाई। इन्टिग्रेसन यो चाहिँ गर्न आउनुपर्छ है। सो यो के कन्स्ट्यान्ट छ, त्यसैले बाहिर आइहाल्यो के 0 टु वाई, यहाँ चाहिँ वाई छ र डिवाई। यसको चाहिँ के को जस्ताको त्यस्तै। अब यसको इन्टिग्रेसन गर्दाखेरि यसको पावरमा 1 छ, कति छ? 1 छ। त्यसैले वाई को पावर, यसको इन्टिग्रेसन म्याथमा पढ्नु भएको होला, 1 प्लस 1, जति पावर छ त्यसमा एउटा 1 थपिन्छ, अपन 1 प्लस 1 हुन्छ। र अर्को यो इन्टिग्रेसन यहाँ राखेको छ, अप्पर लिमिट र लोवर लिमिट भ्यालुहरूले राख्नुपर्छ। तपाईँहरूले पढ्नुभएको होला नि त यो फर्मुला, एक्सको पावर एन डिएक्स भनेको एक्सको power n plus 1 upon n plus 1 plus constant भनेर यो पढ्नुभएको होला नि त, यो चाहिँ पढ्नुभएको होला है। सो यो फर्मुला चाहिँ यहाँ युज भएको हो, यो फर्मुला चाहिँ यहाँ युज भएको हो है। सो यहाँ चाहिँ त्यही फर्मुला युज भयो, तर यहाँ अप्पर लिमिट र लोवर लिमिट भ्यालु भएकोले यहाँ चाहिँ 0 एन्ड why राखेको। सो यो 1 प्लस 1 2 हुन्छ, त्यसैले 2 कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टलाई मैले बाहिर झिक्दिएँ र यहाँ वाइको स्क्वायर भएको, वाइको स्क्वायर भएको र यहाँ अपन 0 टु why भएको। अब यहाँ एक्चुअली अप्पर लिमिट पहिला भ्यालु हाल्नुपर्छ, त्यसपछि नेगेटिभ, त्यसपछि लोवर लिमिट भ्यालु हाल्नुपर्छ। सो के अपन 2, यहाँ चाहिँ के भएको? वाई स्क्वायर माइनस 0 भएको र यहाँ के आएको? K upon 2 into y square। अर्को कुरा कन्स्ट्यान्ट भनेको तपाईँहरूले पढ्नु भएको छ भने चाहिँ अब कन्स्ट्यान्टको फर्मुला चाहिँ के भनेको यहाँ हाम्रो के भनेको एम ओमेगा स्क्वायर हुन्छ। के हुन्छ? एम ओमेगा स्क्वायर हुन्छ, एम ओमेगा स्क्वायर हुन्छ। के को फर्मुला चाहिँ पढ्नु भएको हुनुपर्छ है। सो तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा फर्मुला यहाँ चाहिँ बुझ्नु अगाडिको एक्सप्रेसनमा चाहिँ छ है, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 बाई 2 के भनेको m omega square y square आयो, किनकि यहाँ के भनेको के हुन्छ? के भनेको because भनेको एम ओमेगा स्क्वायर हुन्छ। सो यो कुरा भयो। अब चाहिँ तपाईँहरूले राम्रोसँग यतिसम्म सार्नु मजाले, अहिले एकछिनको लागि हटाउँछु, स्क्रिनसट गर्नु। सारिसक्नु भएको होला। अब चाहिँ मैले तपाईँहरूलाई यहाँ बुझाएँ। अब केईको पनि एक्सप्रेसन आइसक्यो है, केईको पनि एक्सप्रेसन आइसक्यो। अब मैले यहाँ राख्छु भ्यालु, के गर्छु? यो सबै भ्यालु इक्वेसन वानमा गएर राख्छु। यति सारिसक्नु भएको होला। मैले मेटेँ, यसलाई अलिकति नमेटौँ, अहिले चाहिन्छ। यो कुरा अहिले अब लेखौँ पहिला। यहाँ चाहिँ हाम्रो के भयो भने मैले लेखेँ SUBSTITUTE, substitute this VALUE value in equation 1। यो भ्यालुहरूलाई इक्वेसन वानमा राखौँ त। इनर्जी भनेको यहाँ के थियो हाम्रो? 1 बाई 2, के भनेको 1 by 2 m omega square r square minus y square। यो चाहिँ हाम्रो भ्यालु आइगयो, केईको भइगयो है। प्लस पी भनेको यहाँ हाम्रो चाहिँ के रहेछ यहाँ? 1 by 2 m omega square y, omega square y। अब चाहिँ मैले यसलाई मेटेँ, अब चाहिँ लेखिसक्यो। ल, यसलाई खोलौँ। यसले यतिले त दुवैलाई मल्टिप्लाई गर्छ नि त। 1 by 2 m omega square r square minus 1 by 2 o m omega square y square plus 1 by 2 m omega square y। र यो र यो के भयो? काटियो, हेर्नु त।
सो इनर्जी कति आएको? 1/2 m omega square r square। यो हाम्रो इनर्जीको एक्सप्रेसन। तपाईहरुलाई चाहिँ डेरिभेसनमा भन्न सक्छ, so that the total energy in SHM is constant भनेर भन्न सकिन्छ। सो यो चाहिँ हाम्रो इनर्जीको थ्योरम प्रुभ भयो। टोटल इनर्जीको एक्सप्रेसन यो हो र यसको ग्राफ चाहिँ दिन्छ इक्जाममा। के गर्छ हामीलाई ग्राफ चाहिँ, so that the graph between हाम्रो चाहिँ पोटेन्सियल एनर्जी, काइनेटिक एनर्जी भर्सेस डिस्टेन्समा चाहिँ सो गर्न भन्छ। सो हाम्रो चाहिँ यहाँ त्यसको लागि म ग्राफ चाहिँ बनाइदिन्छु। अब यहाँ पहिला चाहिँ म काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको मिन र एन्ड पोजिसनमा कति कति भ्यालु हुन्छ त्यो पनि निकालौँ है। पहिला चाहिँ स्पेसल केसेस भनेर निकालौँ त है। यसमा चाहिँ पहिला त्यो कुरा बुझेपछि ग्राफ बुझ्न एकदमै धेरै सजिलो हुन्छ, ग्राफ बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो मैले यहाँ स्पेसल SPECIAL special cases यसपछिको पार्ट है। स्पेसल केसेसमा चाहिँ फर्स्टमा चाहिँ KE at mean position, KE at mean position, mean पोजिसनमा के हुन्छ? वाइ भनेको हिँडेकै हुँदैन, त्यसैले जेरो हुन्छ, मैले तपाईँलाई भनिसकेको छ। सो केईको एक्सप्रेसन के आएको थियो हाम्रो? 1/2 m omega square bracket r square minus y square। के आएको थियो? यति आएको थियो। So 1/2 m omega square यहाँ आर स्क्वायर, वाइ भनेको जेरो, जेरोको स्क्वायर यो भइगयो र यहाँ 1/2 m omega square r square मात्रै आयो, 1/2 m omega square r square मात्रै आयो। सो यहाँ चाहिँ म्याक्सिमम हुँदो रहेछ। मिन पोजिसनमा काइनेटिक एनर्जी के हुँदो रहेछ? मिन पोजिसनमा काइनेटिक एनर्जी म्याक्सिमम हुँदो रहेछ। के हुँदो रहेछ? MAXIMUM, maximum. यसको मतलब ग्राफमा कस्तो हुनसक्छ त? ग्राफमा ल मानौँ, ग्राफमा यो एनर्जी हो, के हो? एनर्जी हो र यो एनर्जी हो र मैले यसलाई अब काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। सो यो काइनेटिक एनर्जीको ग्राफ यसरी गएर माथि गएर यो चाहिँ एकदम एक्सट्रिम छ कि म्याक्सिमम छ, जति हुन सक्नुपर्ने। यसलाई चाहिँ हामी केई भन्छौँ मिन पोजिसनमा। र हामीले चाहिँ यसको चाहिँ अब यति भयो अहिलेको लागि ग्राफ चाहिँ काइनेटिक एनर्जीको लागि यति भयो, यो चाहिँ नसार्दा पनि हुन्छ। तर यसरी चाहिँ म्याक्सिमम हुन्छ काइनेटिक एनर्जी, के हुन्छ? म्याक्सिमम हुन्छ। इनर्जी बढिराखेको छ है, यतातिर के भइरहेछ? घटिरहेछ भनेर बुझ्नु। यतातिर के भइराखेको छ? यता चाहिँ यसरी चाहिँ अहिले चाहिँ म त्यसको ग्राफै पुरै बनाएर देखाउँछु। सो यो भएको म्याक्सिमम। अर्को काइनेटिक एनर्जी अब इन पोजिसनमा के हुन्छ हेरौँ है, जेरो हुन्छ, के हुन्छ? लोएस्ट हुन्छ। सेकेन्ड केस है, सेकेन्ड केसमा के भएको? KE at end POSITION position, KE at end position, end पोजिसनमा के हुन्छ? वाइ बराबर इक्वल टु आर हुन्छ, वाइ बराबर इक्वल टु आर हुन्छ, किनकि म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ एम्प्लिट्युडसँग बराबर हुन्छ, एम्प्लिट्युड भनेकै म्याक्सिमम डिस्प्लेसमेन्ट हो। सो त्यहाँ why equal to बराबर आर हुन्छ। यहाँ केई को के आएको expression? 1/2 m omega square r square minus y square, 1/2 m omega square r square minus r square, किनकि वाइ भनेकै आर हो। सो यहाँ के भएको? जेरो। के भएको? जेरो। इन्ड पोजिसनमा काइनेटिक एनर्जी कति हुँदो रहेछ? जेरो है। यो फर्मुलाहरू चाहिँ याद गरिराख्यो भने चाहिँ बिच बिचमा निकाल्न सजिलो हुन्छ। सो यहाँ के भएको? मिनिमम, MINIMUM, minimum. के भएको? मिनिमम। अब त्यसै गरी यहाँ मैले पोटेन्सियल एनर्जीको निकाल्छु, के को निकाल्छु? अब पोटेन्सियल एनर्जीको। अहिले ग्राफ बुझ्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ है। सो ग्राफ पनि भन्छ, एक मार्क्समा देखाए त्यो भनिराखेको हुन्छ। सो त्यतिखेर चाहिँ हामीले बुझ्नुपर्छ। सो काइनेटिक एनर्जी यति भएको। अब यहाँ चाहिँ थर्ड नम्बरमा चाहिँ हाम्रो potential energy PE at mean position, MAN mean POSITION position, mean पोजिसनमा वाइ के हुन्छ? जेरो हुन्छ। मिन पोजिसनमा के हुन्छ? वाइ डिस्प्लेसमेन्ट पारै गरेको हुँदैन, केही पनि गरेको रेस्टमा हुन्छ, त्यसैले त्यो केही पनि डिस्टेन्स कभर नगरेपछि चाहिँ त्यहाँ जेरो हुन्छ। सो त्यो यो त्यसै भएको। पोटेन्सियल एनर्जी भनेको 1/2 m omega square y square, अघि भर्खर हामीले निकालेको थियो। So 1/2 m omega square into जेरोको square भनेको zero, minimum, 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 minimum. हेर्नु है, पोटेन्सियल एनर्जी चाहिँ मिन पोजिसनमा के हुन्छ? मिनिमम। तर त्यही काइनेटिक एनर्जी मिन पोजिसनमा के हुन्छ? म्याक्सिमम हुँदो रहेछ है। र अर्को इन्ड पोजिसनमा जेरो हुँदो रहेछ, मिनिमम हुँदो रहेछ भने यो इन्ड पोजिसनमा के हुन्छ? म्याक्सिमम हुन्छ। के हुन्छ? म्याक्सिमम हुन्छ। सो I say 4 नम्बर। यो चाहिँ हाम्रो भयो। यसमा चाहिँ अब PE at end position, POSITION position, यसको फर्मुला फेरि त्यही छ, 1/2 m omega square y square, 1/2 m omega square r square, किनकि because y equal to r हुन्छ। के हुन्छ इन्ड पोजिसनमा? Y equal to r हुन्छ। So PE equal to 1/2 m omega square r square भनेको यो हाम्रो म्याक्सिमम, MAXIMUM maximum है। सो यो कुरा एउटा याद गर्नु, यो इन्ड पोजिसनमा म्याक्सिमम, यो इन्ड पोजिसनमा मिनिमम, यो मिन पोजिसनमा म्याक्सिमम, यो मिन पोजिसनमा, सरी, मिन पोजिसनमा म्याक्सिमम हुँदो रहेछ भने यो मिन पोजिसनमा मिनिमम हुँदो रहेछ। यति कुरा याद गरिसकेपछि अब चाहिँ हामी यसको ग्राफको बारेमा डिस्कस गरौँ। ग्राफ भनेको यहाँ मैले तपाईँहरूलाई चाहिँ पुरै राम्रोसँग यहाँ बुकबाट हेरेर यहाँ ग्राफ अलिकति लेखेँ। यति सारिसक्नुभयो र बुझिसक्नु पनि भएको होला कसरी आएको हो। र यो कुरा भइसकेपछि चाहिँ मैले यहाँ मेटेँ। यो कुरा अहिले बुझ्नको लागि मैले यो मेटे छैन, यहाँ ग्राफ चाहिँ बनाऊँ है। राम्रोसँग यहाँ ग्राफ हेरेर चाहिँ म गरिदिरहेको छु। ल, यो चाहिँ मैले यहाँ के लेखेको छ, variation of energy with displacement. अब यसलाई पछि लेखौँ ल। पहिला यहाँ मैले ग्राफ बनाएँ, यो अर्को लाइन छ, यस्तो छ, यतातिर एरो छ, यतातिर एरो छ र अर्को बिचमा एउटा स्ट्रेट लाइन तानौँ। स्ट्रेट लाइन है, अलिकति हात काप्छ, काप्यो। र यहाँ यसलाई चाहिँ हामी total, TOTAL total, ENERGY energy, total energy र यो ENERGY energy up भइरहेछ, एरोको मतलब माथितिर भइरहेछ, बढिरहेछ। र यो इनिसियल पोइन्ट के हो? यो इनिसियल पोइन्ट है। सो यहाँ चाहिँ प्लस are, यतातिर एम्प्लिट्युड बढिरहेछ भने यतातिर एम्प्लिट्युड घटिराखेको छ। र यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ, DISPLACEMENT, displacement. Displacement. यति कुरा भइसकेपछि विथ रिस्पेक्ट टु हामीले यहाँ ग्राफमा चाहिँ विथ रिस्पेक्ट टु इनिसियल पोजिसनमा चाहिँ हामीले देखाउनु पर्छ। इनिसियल पोजिसनमा यतातिर भनेको एम्प्लिट्युड बढिराखेको छ, यतातिर भनेको एम्प्लिट्युड घटिरहेको छ, मतलब डिस्प्लेसमेन्ट बढिराखेको छ, डिस्प्लेसमेन्ट बढिराखेको छ। र यहाँ अब तपाईँहरू आफै हेर्नु त, यहाँ चाहिँ विथ रिस्पेक्ट टु इनिसियल पोजिसनमा चाहिँ हामीले ग्राफ गर्छौँ है। सो यहाँ हेर्नु, केई एट मिन पोजिसन भनेको इनिसियल पोजिसन यही हो, मिन पोजिसन भनेको इनिसियल पोजिसन, why के रहेछ यहाँ? जिरो, why भनेको जिरो, यहाँ वाइलाई आर मान्दा पनि हुन्छ, अहिलेको लागि आर नै मानेको छ यहाँ। र यो जिरो भनेको यसमा केई के हुँदो रहेछ? म्याक्सिमम। केई म्याक्सिमम हुनुको मतलब के हो? ग्राफ के हुनु? भत्त बढेर यस्तो आउनु, बढ्नु क्या। ग्राफ चाहिँ के हुनु? बढ्नु। ग्राफ चाहिँ यसरी बढ्यो। केई भनेको यसलाई चाहिँ हामी केई काइनेटिक एनर्जी, यो के हो? काइनेटिक एनर्जी बढेको छ। र त्यसैमा फेरि मिन पोजिसनमा पोटेन्सियल एनर्जी के हुन्छ? मिनिमम हुन्छ। के हुन्छ? मिनिमम, मतलब लोएस्ट हुन्छ। के हुन्छ? लोएस्ट हुन्छ। यसलाई अब यसरी यसरी अलिकति कर्भ जस्तो यस्तो मिलाएर लेख्नु। यो चाहिँ हाम्रो के हो? यो चाहिँ हाम्रो पोटेन्सियल एनर्जी। यसको नाम चाहिँ मैले लेखेँ। यसको नाम चाहिँ तपाईँलाई अलिकति सजिलो भाषामा, किताबमा ठुलो छ र यसको चाहिँ 1 मार्क्समा ग्राफ अफ पिए, एकछिन figure, GRAPH graph of PE and KE VS displacement भनेको DISPLACEMEN displacement है। सो यसको यो चाहिँ नाम हो। यसको चाहिँ सक्यो, यसको चाहिँ सक्यो, यो एनर्जीको पनि सक्यो। र यो 1 मार्क्समा आउने क्वेसन हो, भन्छ, सोध्छ, इम्पोर्टेन्ट छ। र तपाईँहरूलाई कुनै पनि डेरिभेसन, मैले अहिले 3-4वटा डेरिभेसन गरेँ तपाईँलाई। सबभन्दा पहिला चाहिँ भेलोसिटीको एक्सप्रेसन निकालेँ, त्यसपछि एक्सिलरेसनको एक्सप्रेसन निकालेँ र एप्लिकेसन अफ एसएचएममा चाहिँ सिम्पल पेन्डुलमको नेचर मैले सो गरेँ, त्यसमा टाइम पिरियडको एक्सप्रेसन निकालेँ। र अर्को कुरा चाहिँ हामीले vertical motion in spring mass system गरेको थियो, त्यसमा चाहिँ त्यसको पनि हामीले नेचर सो गर्यो, पाथ कस्तो फलो गर्छ भनेर। अर्को कुरा चाहिँ एनर्जीको निकाल्यो। एनर्जीमा पनि पोटेन्सियल एनर्जी के हुन्छ मिन पोजिसनमा, काइनेटिक एनर्जी के हुन्छ, कसरी आउँछ, र यहाँ हामीले यो कुरा चाहिँ अहिले भर्खर यसको ग्राफ पनि देखायो। अब थोरै बाँकी छ, त्यो पनि एक मार्क्समा क्वेसन, इम्पोर्टेन्ट क्वेसन नै हुन्छ, किनकि हेर्नु फिजिक्स भनेकै यस्तो हो जसमा चाहिँ हामीले नियरली पुरै कन्सेप्ट युज गरेर पढेर बुझेर बल्ल इक्जाम दिन गयो भने चाहिँ हामीले त्यसबाट चाहिँ मार्क्सहरू अब्टेन गर्न सक्छौँ। र च्याप्टरैहरू बुझेको छैन, कन्सेप्टै बुझेको छैन, त्यहाँको आन्सर क्वेसन नै घोकेको छैन भने हामीले मार्क्स ल्याउन सक्दैनौँ। कुन कुनाबाट कहाँबाट एक मार्क्सको क्वेसन आइदिन्छ, दुई मार्क्सको क्वेसन आइदिन्छ। त्यसै गरी अहिलेको ग्रेड नै त्यसरी बनेको छ कि मार्क्सहरू जहाँसुकै कुना कुनाबाट कुनै एउटा क्वेसन ल्याएर हालिदिन्छ र त्यसको कन्सेप्ट बुझेको छैन, त्यसलाई याद गरेको छैन भने हामीले लेख्नै सक्दैनौँ र मार्क्स भनेको आउँदैन। सो यो कुराहरू पनि बुझिराख्नुपर्छ। यो ग्राफ इम्पोर्टेन्ट छ, भेलोसिटी एक्सप्रेसनहरू त जति छ, जति डेरिभेसनहरू त सब इम्पोर्टेन्ट छ, सब इम्पोर्टेन्ट छ, किनकि कुनै पनि सोधिन्छ। सो यो कुरा भइगयो। अब चाहिँ मैले ओसिलेसन हल्लिने चाहिँ कति प्रकारको हुन्छ त, टाइप्स अफ ओसिलेसन, टाइप्स अफ ओसिलेसनको बारेमा पढ्छौँ। सबभन्दा पहिला चाहिँ ओसिलेसन यहाँ चाहिँ 3-4 प्रकारको हुन्छ। कति हुन्छ? टोटल 4 प्रकारको हुन्छ। टोटल 4 प्रकार, फोर्स ओसिलेसन, अर्को चाहिँ ड्याम्प ओसिलेसन, रिजोनेन्स ओसिलेसन, अर्को चाहिँ हाम्रो के हुन्छ भने एउटा फ्री ओसिलेसन। के हुन्छ? Free oscillation. मैले यहाँ मेटेँ। ल अब लास्ट है हाम्रो यहाँ types of OSCILLATION oscillation, types of oscillation. सबभन्दा पहिला free oscillation, free OSCILLATION oscillation. Free oscillation भनेको यस्तो ओसिलेसन हो जुन चाहिँ आफ्नै फोर्सले हल्लिन्छ। Free oscillation, the oscillation in which external force is absent and it oscillates with natural frequency. Natural frequency हल्लिन्छ भने यसमा एक्सटर्नल फोर्स एब्सेन्ट हुन्छ, नेचुरल फ्रिक्वेन्सीले हल्लिन्छ भने त्यस्तोलाई चाहिँ हामीले फ्री ओसिलेसन भन्छौँ। सो यहाँ चाहिँ लेख्ने यसको definition लेखौँ, the OSCILLATION, the oscillation in which EXTERNL external FORCE force is ABSENT absent and OSCILLATE oscillate with its NATURAL natural FREQUENCY frequency, natural frequency is called free OSCILLATION oscillation है। यो चाहिँ हाम्रो डेफिनेसन भयो। The oscillation in which external force is absent and oscillate with its natural frequency. Natural frequency हल्लिरहेको छ, त्यसमा एक्सटर्नल फोर्स हामीले लगाएकै छैन, लगाएकै छैन। सो त्यस्तोलाई चाहिँ हामीले फ्री ओसिलेसन भन्छौँ। अर्को छ फोर्स ओसिलेसन। के छ? Force OSCILLATION force oscillation. अब यो फोर्स ओसिलेसनमा के हुन्छ त? फोर्स ओसिलेसनमा चाहिँ हामीले के गर्छौँ भने एक्सटर्नल फोर्स अप्लाइड गर्छ, एक्सटर्नल फोर्स अप्लाइड गर्छ त्यो पार्टिकललाई चाहिँ ओसिलेट गर्न। The oscillation in which external force is applied to oscillate the particle, yes, is known as force oscillation है। सो त्यो मैले भने तपाईँहरूलाई। ल, the OSCILLATION, the oscillation in which EXTERNL external FORCE force is APPLIED applied to CONTINUE continue to continue the OSCILLATION oscillation is known as forced OSCILLATION oscillation. यो चाहिँ हाम्रो भयो। The oscillation in which external force is applied to continue the oscillation is known as forced oscillation. थर्डमा चाहिँ हाम्रो हुन्छ ड्याम्प ओसिलेसन। के हुन्छ? Damp oscillation, DAMPED, damp OSCILLATION oscillation. Damp oscillation भनेको के हो? ड्याम्प ओसिलेसन भनेको के हो भने, ड्याम्पिङ भनेको के हो तपाईँहरूले बुझ्नुभएको छ। ड्याम्पिङ भनेको चाहिँ कुहिँदै कुहिँदै जाने, कुहिँदै कुहिँदै जाने। नर्मली भाषामा बुझ्दाखेरि ड्याम्पिङ ड्याम्प भनेको के हो? कुहिँदै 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 गयो, हरायो, जेरोमा पुग्यो। The oscillation in which, अब यसको चाहिँ डेफिनेसन चाहिँ हामीले लेख्छौँ। यहाँ चाहिँ लेख्नु है, the OSCILLATI, the oscillation in which the AMPLITUDE amplitude of the oscillation in which amplitude, यसको चाहिँ अलिकति मैले डेफिनेसन राम्रोसँग लेखाएँ। The oscillation in which the amplitude of OSCILLATI oscillation goes on DECREASING decreasing and BECOMES becomes ZERO 0 is known as DAMPED damped OSCILLATION oscillation. अब लास्ट एउटा ओसिलेसन बाँकी छ। ड्याम्प ओसिलेसन भनेको फ्री ओसिलेसन भएको, फोर्स ओसिलेसन पनि भएको। अब resonance oscillation, RESONANCE resonance OSCILLATION resonance oscillation. The oscillation in which forced oscillation, the amplitude of forced oscillation and free oscillation is equal. ल, यहाँ चाहिँ अब हेर्नु त, रिजोनेन्स ओसिलेसन भनेको के हो? रिजोनेन्स ओसिलेसन भनेको यस्तो ओसिलेसन जसमा फोर्स ओसिलेसनको एम्प्लिट्युड र नेचुरल ओसिलेसनको फ्रिक्वेन्सी चाहिँ इक्वल भएर म्याक्सिमम एम्प्लिट्युडले ओसिलेट हुनुलाई चाहिँ हामीले रिजोनेन्स ओसिलेसन भन्छौँ। The PHENOMEN phenomena in which the AMPLITUDE amplitude of forced OSCILLATION oscillation. The phenomena in which the amplitude of forced oscillation is equal to the amplitude मैले लेखेको छ, फ्रिक्वेन्सी अफ फोर्स ओसिलेसन है। The phenomena in which the frequency of forced oscillation is equal to the natural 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 FREQUENCY frequency, natural frequency is equal to the natural frequency and OSCILLAT oscillate with maximum amplitude MAXIMUM maximum AMPLITUDE amplitude is known as RESONANCE resonance OSCILLATION oscillation. Maximum amplitude. The phenomena in which frequency of forced oscillation is equal to the natural frequency of oscillation and oscillate with maximum amplitude is known as resonance oscillation. यसमा चाहिँ Force oscillation. यो फोर्स ओसिलेसनको एम्प्लिट्युड फ्रिक्वेन्सी छ नि, कुनसँग बराबर हुन्छ? नेचुरल फ्रिक्वेन्सीसँग। कुनसँग बराबर हुन्छ? नेचुरल फ्रिक्वेन्सीसँग। र कसरी हलिन्छ? म्याक्सिमम एम्प्लिट्युडले। कसरी हलिन्छ? म्याक्सिमम एम्प्लिट्युडले। यो भिडियोमा चाहिँ यति नै र यसमा सक्यो फर्स्ट च्याप्टर, सरी फर्स्ट होइन सेकेन्ड च्याप्टर हाम्रो चाहिँ पिरियोडिक मोसन सक्यो है। यो सकिसकेपछि चाहिँ अब चाहिँ मैले तपाईँहरूलाई सेट बुकको न्युमेरिकल प्रोब्लमहरू चाहिँ मैले ल्याउने छु। हस् त, यो भिडियो च्यानललाई सब्सक्राइब गर्नु त्यति भन्न चाहन्छु र तपाईँहरूले केही सिक्नुभएको छ भने फलो गर्दै जानु र नयाँ नयाँ कुरा सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नु, कुनै केही क्वेसनहरू नआएको छ भने कमेन्ट गर्नु, मैले सल्भ गरेर पठाइदिनेछु। हस् त, धन्यवाद।